नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि मार्केट यदि हेर्नुहुन्छ भने 10.61 अङ्कले घटेको छ, 8 अर्ब 92 करोडको कारोबार रकम छ भने बजार 2633.32 बिन्दुमा पुगेर रोकिएको छ। आज 105वटा कम्पनीले कमाउँदै गर्दाखेरि 129वटा कम्पनीले गुमाएका छन् भने टप गेनरमा न्यादी, जेएफएल, जेआरडिबिएल रहेका छन् भने टप लुजरमा एसएबीडिबिएल, युएलबिएसएल, डिएलबिएस रहेको हामी देख्न सक्छौँ। टप टर्नओभरमा सिन्धु, टप भोल्युममा एनएमबी 50 र टप ट्रान्जेक्सनमा एचआरएल रहेको छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज सुरुदेखि नै फाइनेन्स सेक्टरमा केही मोमेन्टम देखिएको थियो। हिजो र अस्ति साफली फल भएको आज 3.46%ले बढेको छ भने अर्कोतर्फ अरू सब इन्डेक्सहरूमा हाइड्रो पावर, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, म्यानुफ्याक्चरिङ र माइक्रो फाइनेन्समा केही मोमेन्टम देख्न सकिन्छ। फाइनेन्स सेक्टरको अवस्था कस्तो छ हामी टेक्निकल पार्टमा तपाईँहरूलाई जानकारी गराउँछौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरा स्वरूप travel and tour private limited contact गर्न सक्नुहुन्छ। अब कुरा गरौँ नेप्सेको। लगातार 3 दिन फेरि पनि मार्केट घटेको छ। मार्केटमा मैले हिजो पनि भनेको थिएँ जुन 2680को लेभलको जुन रेसिस्टेन्ट थियो 70-80को लेभल, त्यो रेसिस्टेन्टलाई ब्रेक गर्न सकेन र मार्केट फेरि पनि तल आउने कोसिस गर्यो। तल आउने कोसिस गर्दै गर्दा हामीले हेर्न सक्छौँ तलको जुन लो छ त्यो लो चाहिँ अलिकति करेक्ट हुँदै भनेको अलिकति हायर लो बनाउँदै माथितिर बस्ने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यसरी हेर्नुहुन्छ भने बजारले माथितिरको रेसिस्टेन्ट ब्रेक गर्न सकेको छैन, तल चाहिँ हायर लो बनाइरहेको छ भन्ने कुरा देखिन्छ। इन्ट्राडेमा हायर हाई पनि बनाएको थियो, तथापि ओभरअल मार्केट भने अहिलेसम्म साइडवेज मार्केटकै रूपमा 2600देखि 2800कै लेभलमा छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यो हुनाले बजारको यो अवस्थाबाट मार्केट कता जाँदैछ त्यो भने हेर्न बाँकी नै छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। मार्केटको यो अवस्थालाई हामीले हेर्दै गर्नेछौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एकैछिन तपाईँले हेर्नुहुन्छ भने बजारमा फ्लक्चुएसन भइरहेको हुनसक्छ भन्ने कुरा हो, तथापि मार्केटको यो अवस्थाबाट अलिकति बाई एन्ड सेल गर्नको लागि चाहिँ अहिले पर्खर हेरेको अवस्था बनाउन खोजेको हो कि भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। नेप्सेको ओभरअल अवस्था चाहिँ यस्तो छ। आज मैले सर्टकटमा तपाईँलाई जानकारी दिन कोसिस गरेँ। हिजोको भिडियोमा पनि मैले यही बारेमा जानकारी दिएको थिएँ। विशेष गरेर इन्डिकेटरहरूको कुरा गर्ने हो भने एमएसिडीमा आजबाट हिस्टोग्राम थोरै घट्न खोजेको छ भने आरएसआई भने 50को लेभलमा छ भन्ने कुरा देखिन्छ। एटलिस्ट मुभिङ एभरेज बढ्न माथि नै छ भन्ने कुरा चाहिँ देखिन्छ है त। यो चाहिँ नेप्सेको अवस्था भयो भने अब मैले फाइनेन्सको बारेमा थोरै जानकारी गराउँछु। फाइनेन्सको अवस्था के छ त भन्ने बारेमा पनि जानकारी गराउँछु। तपाईँलाई यदि इन्डिभिजुअल स्टकको बारेमा जानकारी लिनु छ भने तपाईँले हाम्रो वाट्सएप नम्बर दिएको छु, त्यो वाट्सएप नम्बरमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँ मैले स्टक वाइज सजेसन दिन्छु, तपाईँलाई पर्सनल गाइडेन्स सर्भिसको लागि सजिलो हुन्छ। र फाइनेन्स सेक्टरमा चाहिँ यदि हेर्नुहुन्छ भने लामो समयदेखि फाइनेन्स सेक्टर घटिरहेको थियो, अस्ति र हिजो चाहिँ अलि धेरै घटेको थियो र त्यसरी हेर्दाखेरि आज एउटा बाउन्स लिन सक्ने सम्भावना मैले ग्रुप मेम्बरहरूलाई बताएको पनि थिएँ। त्यो आधारमा यदि हेर्नुहुन्छ भने आज चाहिँ लगभग 4% हाराहारीमा बढेको छ। यो बढाइको रेसिस्टेन्ट जोन भनेको यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यो एरियालाई मान्न सकिन्छ। त्यो भनेको लगभग 2680 आसपासमा हुनसक्छ भन्ने कुरा हो। भनेपछि अहिले 2527 छ, 2680 आसपासको रेसिस्टेन्ट पुगेर फेरि पनि मार्केट तल आउन सक्छ कि भनेर फाइनेन्स सेक्टरमा एउटा डर चाहिँ छ। त्यो हुनाले त्यो रेसिस्टेन्ट लेभलमा केही लेभलमा तपाईँहरूले सेल गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ भने फाइनेन्स सेक्टरको चाहिँ अलिकति सेलिङ चाहिँ अझ पनि बाँकी छ कि जस्तो देखिन्छ। तर यदि भोलि योभन्दा माथि नै सस्टेन हुने कोसिस गर्छ भने त्यसले चाहिँ त्यो सिग्नललाई ब्रेक गरिदिन्छ। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने आरएसआई लो बनाएर माथितिर बसेको छ, जुन आरएसआईले चाहिँ डाइभर्जनको सङ्केत चाहिँ देखाइसकेको छ भनेर फाइनेन्स सेक्टरमा देखाउन सकिन्छ। भनेपछि अब लगभग योभन्दा तल जान सक्ने सम्भावना अलिकति कम नै देख्न सकिन्छ भन्ने कुरा छ। एमएसिडीमा हिस्टोग्राम थोरै घट्दो क्रममा आजबाट देखिएको छ भनेपछि डाइभर्जन प्लस एमएसिडीमा हिस्टोग्राम घट्ने सिलसिला जारी भयो भने मार्केटले चाँडै बाउन्स लिन सक्छ फाइनेन्सले भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। भनेपछि आजको लागि चाहिँ मैले सर्टकट भिडियो बनाएँ, तपाईँलाई फाइनेन्स सेक्टरको सानो जानकारी र नेप्सेको ओभरअल जानकारी गराएँ। बाँकी भिडियोको लागि मेरो हरेक दिनको युट्युब भिडियोलाई हेर्दै गर्नुहोला भन्दै आजको लागि पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।